안녕하세요. 네, 시작합시다. सुरु गरौँ। सबैभन्दा पहिला हिजो हामीले पढेको कुराले एकचोटि तारासे गरौँ, त्यसपछि हामी अगाडि बढौँ है त। ल ल तारासे 무엇을 좋아합니까? 무엇을 좋아합니까? 과일을 좋아합니다. सबैले मुख खोलौँ है। 과일을 좋아합니다. 1번 1 नम्बर 무엇을 좋아합니까? 영화를 좋아합니다. 2번 2 नम्बर 누구를 좋아합니까? 누구를 좋아합니까? 여자친구를 좋아합니다. 여자친구를 좋아합니다. 3번 3 नम्बर 무엇을 좋아합니까? 소풍을 좋아합니다. 4번 4 नम्बर 무엇을 좋아합니까? 무엇을 좋아합니까? 한국을 좋아합니다. 한국을 좋아합니다. 거기부터 फेरि यफमा तलको 따라서 선재 선생님이 무엇을 합니까? 선재 선생님이 무엇을 합니까? 선재 선생님이 한국어를 가르칩니다. 선재 선생님이 한국어를 가르칩니다. 1번 1 넘버 할아버지가 무엇을 합니까? 신문을 읽습니다. 할아버지가 신문을 읽습니다. 2번 2 넘버 친구가 무엇을 합니까? 친구가 무엇을 합니까? 달밭을 먹습니다. 달밭을 먹습니다. 친구가 달밭을 먹습니다. 3번 3 넘버 남동생이 무엇을 합니까? 남동생이 무엇을 합니까? 물을 마십니다. 남동생이 물을 마십니다. 4번 4 넘버 언니가 무엇을 합니까? 우산을 삽니다. 언니가 우산을 삽니다. ल त्योभन्दा तल जीमा हेरौँ पोगीदेखि 따라서 누가 무엇을 합니까? 선생님이 한국어를 가르칩니다. 선생님이 한국어를 가르칩니다. 누가 무엇을 합니까? 1번 1 넘버 누가 무엇을 합니까? 엄마가 옷을 삽니다. 엄마가 옷을 삽니다. 2번 2 넘버 누가 무엇을 합니까? 누가 무엇을 합니까? 남동생이 운동을 합니다. 남동생이 운동을 합니다. 3번 3 넘버 누가 무엇을 합니까? 누가 무엇을 합니까? 엄마가 요리를 합니다. 엄마가 요리를 합니다. 4번 4 넘버 누가 무엇을 합니까? 누가 무엇을 합니까? 선생님이 책을 읽습니다. 선생님이 책을 읽습니다. 5번 5 넘버 누가 무엇을 합니까? 누가 무엇을 합니까? 친구가 영화를 봅니다. 친구가 영화를 봅니다. 네, यतिसम्म त बुझ्नु भएको छ नि हैन? नेपालीमा नि उल्था गर्न सक्छ नि हैन? ल सक्नुपर्छ। आज सिक्ने भनेको चाहिँ नेगेटिभ सिक्ने हो। ल नेगेटिभ बनाउन। अब अस्ति अस्ति अब हामीले जान्छलाई जानुलाई जान्छ, जान्छिन्, जानुहुन्छ गर्थेन हैन? अब जाँदिन, खान्छुलाई खाँदिन, लगाउँछुलाई लगाउँदिन पढ्नु सिक्नु पर्यो। ल हेर हो, यहाँ माथि पेपर हुनेसँग त पेपरमै लेखिदिएको छु, त्यहाँ हेर्नु त पेपर छ। पेपर नहुनेले चाहिँ अब गाह्रो छ, पेपर नहुनेले गरेर टाइम धेरै लस हुन्छ। हेर हो, सबैभन्दा पहिला आन प्लस थोङ्सा अगान प्लस अब धातु प्लस बनिदा सिम्निदा हो के र, अनि स्ल्यास अर्को चाहिँ धातु प्लस जियान सिम्निदा, दुई तरिकाले बनाउन सकिन्छ नेगेटिभ। आज जान्छलाई जाँदिन, खान्छलाई खाँदिन, काम गर्छलाई काम गर्दिन हो के र, हो यस्तो कुराहरू बनाउने हो। त्यसकारण यो बनाउने बेला यसको रुल्स चाहिँ के रहेछ एकचोटि हेरौँ हो।
यहाँ के भनेको छ? क्रिया, होइन त? एकचोटि क्रियाको अन्तिममा रहेको दालाई हटाएर बाँकी रहेको धातु थोङ्सा अगानमा जियान सिम्निदा जोड्ने भनेको छ एउटा चाहिँ। अनि अर्को त्योभन्दा अगाडि चाहिँ यहाँ दुईटै रुल्स माथि लेखिदिएको छ, त्यसैलाई त्यसकै आधारमा हामी हेर्नेछौँ। यहाँ माथि हेर्नु त, एउटा चाहिँ यो भयो, एउटा चाहिँ यो, दुईटा दुई तरिकाबाट नेगेटिभ बनाउन सकिन्छ। त्यहाँ तपाईँहरूले नि त्यहाँ तपाईँहरूको किताबमा चिन्ह लगाउनु भयो भने हुन्छ, यसरी गोलो गोलो दुईटा। हेर्नु त मैले गरेको छ बनिदा सिम्निदासम्म, यहाँनिर फेरि यताउति होला है, फेरि हेर्नु त्यहाँ राम्रोसँग बनिदा सिम्निदासम्म, बनिदा सिम्निदासम्म त्यहाँ दुईटा यसरी दुईटा बक्स बनाएर गोलो गर्नु, दुई तरिकाले नेगेटिभ बनाउन सकिन्छ। भयो। ल अब हेर, यसैलाई आधार गरेर त्यहाँनिर दिया छ। सबभन्दा पहिला हामीले अगाडि सिकेको थियो नि, त्यसैलाई आधार गरेर म अगाडि सिकाइदिन्छु। हेर्नु हो, थोङ्सा गान भनेको धातु होइन त। थोङ्सा गान धातु भनेको के हो भन्दा त क्रियाको अन्तिमको दा हटाएर बाँकी बसेको कुरालाई धातु भन्छ नि, होइन त। त्यसैमा अब त्यसमा बनिदा सिम्निदा जोड्ने रे, बनिदा सिम्निदा। जस्तै खादाको छ भने खादा, खादाको अन्तिमको दा हटाउनु पऱ्यो कि परेन? अन्तिमको दा हटाएपछि प्लस बनिदा कि सुम्निदा? बनिदा कि सुम्निदा? बनिदा। किन? फाचिम छैन। बनिदा जोड्यो भने के भयो? खाम्निदा, खाम्निदा। थोङ्सा अगान हेर्नु त, त्यहाँ रुल्स, पहिलो रुल्समा हेर्नु त, अगाडि आन छ नि, त्यहाँ छ, त्यहाँ हेर्नु आन छ कि छैन? त्यो आनलाई छोडेर यतापट्टि हेऱ्यो भने थोङ्सा अगान प्लस बनिदा सुम्निदा छ कि छैन? यो त हामीले अगाडि पढेकै रुल्स हो नि, हो के र? त्यसको अगाडिपट्टि मात्र के थपिदिने? आन थपिदियो भने नेगेटिभ भयो एउटा चाहिँ। अब यत्रो धेरै सोचिरहनु परेन हामीलाई। खादाको खाम्निदा, ओदाको थादाको थाम्निदा, नेरिदाको सुदाको फोनेदाको इलादाको, हो के र? यस्तो त हामीलाई आउँछ नि, हो के र? हो, यो भनेको त्यही हो, यो भनेको त्यो हामीले धेरै त्यो 3-4 दिन लगाएर प्र्याक्टिस गरेको छ, त्यो भएर त्यो त आउँछ। त्यसको अगाडि मात्र के थपिदिने? आन थपिदिने, नेगेटिभ भयो। बुझ्नुभयो नि? एउटा चाहिँ त्यो भयो, एउटा तरिका चाहिँ त्यो भयो। अब अर्को तरिका हेऱ्यो भने चाहिँ त्यहाँनिर छ थोङ्सा अगान। त्यहाँनिर हेर्नु त दोस्रोमा के लेखेको छ? दोस्रो गोलोमा यतापट्टि हेर्नु त के छ? थोङ्सा अगान प्लस जियान सिम्निदा, जी आन सिम्निदा, जियान सिम्निदा। अब यसमा चाहिँ हेर्नु, थोङ्सा अगान भनेको के हो त भनेर भन्दा धातु, त्यो अन्तिमको दा हटाएपछि बाँकी बसेको हो के र? खादाको दा हटाए नि बाँकी बसेको के? खा, यसलाई भन्छ के? थोङ्सा अगान, होइन त? यसमा के जोडिदिने रे? जियान सिम्निदा जोडिदिने। यसमा जियान खादामा यो जी त छुट्टै छ कि छैन? त्यो भएर यसलाई चाहिँ यसमा जोडिदिने खाजी आन सिम्निदा। खाजी आन सिम्निदा भनेको पनि जाँदैन। अघिको आन खाम निदा थियो नि त, हो के र? आन खाम निदा, अघि सिकेको आन खाम निदा, आन खाम निदा भने तापनि खाजी आन सिम्निदा भने पनि एउटै हो। जुन चाहिँ भन्न मन लागे पनि हुन्छ। नेपालीमा त जाँदिन भन्दा त एउटै मात्र हुन्छ नि, होइन? कोरियनमा चाहिँ दुई तरिकाबाट भन्न सकिन्छ जाँदिन। एउटा चाहिँ जियान सिम्निदा जोडेर, अर्को चाहिँ अगाडिपट्टि के राखेर? आन राखेर। गाह्रो छ केही? गाह्रो छ? नबुझ्नु भएको छ कसैले?
त्यो यसो हेर्दाखेरि त्यो आन्सुमिता त्यो बस्छ भने जस्तो देख्ने कि सर।
ए होइन, आन सिम्निदाको त आन्ताको न र ज हुन्छ नि, हो के र? फेरि अब यसमा चाहिँ हेर्नु, फाचिम भयो भने के नभयो भने के भन्ने छैन। जी आएपछि डाइरेक्ट जोडेपछि फाचिम भए पनि नभए पनि जी आन सिम्निदा डल्लै हो। यो चाहिँ चेन्ज गर्न मिल्दैन, यो चाहिँ डल्लै हो नि त। रुल्सले नै, नियमले नै भनेको छ नि त्यहाँ, होइन? थोङ्सा अगानमा के जोड? जी आन सिम्निदा। तरासे हो खादा खाम्निदा आन खाम्निदा खाजी आन सिम्निदा, ओदा ओम्निदा आन ओम्निदा ओ जी आन सिम्निदा, जी आन सिम्निदा हो नि त, होइन? हो, त्यसरी बनाउने हो। ल, यसले रुल्सले त्यही भन्छ। जस्तै यहाँनिर अगाडि हेर, अगाडि मग्दा, मग्दा भनेको के हो? खानु। मग्दा भनेको के रे? खानु। मग्दाको अन्तिमको के हट्छ? दा। दा हटाएर बनिदा सिम्निदा जोड्दा के भयो? मक्सिम्निदा, एउटा होइन त। मक्सिम्निदा भनेको के त? खान्छ, खान्छु, खान्छिन्, सबै भयो त्यो, हो के र? अब यसको अगाडि मात्र आन थप्दियो भने नेगेटिभ भइहाल्यो। आन मक्सिम्निदा भनेको के त? खाँदिन भइहाल्यो त, होइन? अर्कोमा चाहिँ जियान सिम्निदा जोड्नु भनेको छ, हो कि अर्को रुल्सले? त्यो चाहिँ केमा जोड्नु भन्दा त धातुमा। त्यसकारण थोङ्सा भनेको हो यो भइहाल्यो। थोङ्सा अगान भनेको अन्तिमको दा हटाएपछि बाँकी बस्यो के? मग। मगमा के जोडेको? जियान सिम्निदा जोडेको। त्यसो भए के भयो? मगजियान सिम्निदा। आन मग सिम्निदा भने पनि खाँदिन, मगजियान सिम्निदा भनेको पनि खाँदिन। बुझ्नुभयो नि? खादाको ल हेर्नु हो, अन्तिमको दा हटाउँछ, खादामा बनिदा जोड्यो भने के भयो? खामनिदा। खादा भनेको जानु, खामनिदा भनेको जान्छ, जान्छु, जान्छिन्, होइन त? ल त्यसको अगाडि आन थप्दियो भने नेगेटिभ भयो। आन खामनिदा भनेको के त? जाँदिन, जाँदैन, जानुहुन्न, हो के र? त्यो भइहाल्यो। अब यसको जियान सिम्निदा जोड्ने बेलामा चाहिँ अन्तिमको दा हटाएर बाँकी बसेको धातुमा जियान सिम्निदा डाइरेक्ट जोडिदिने। खादामा जियान सिम्निदा जोड्दा के भयो? सबैले भनौँ के रे? खाजी आन सिम्निदा। बुझिरहनु भएको छ? ल हेर हो, मासिदा भनेको के हो? पिउनु। पिउछु हामीले कसरी बनाउँथ्यो? मासिम्निदा। यहाँ नहेरे पनि आउँछ नि, आउँदैन? धेरै पढिसक्यो, 4-5 दिन हप्ता दिन भइसक्यो हो। मासिदा भनेको पिउनु, मासिम्निदा भनेको पिउछु। त्यसको अगाडि आन थप्दियो भने नेगेटिभ भयो, पिउँदिन हुन्छ। के भयो? आन मासिम्निदा। के भयो? अगाडि आन थप्दैन भइहाल्यो। तर यो जियान सिम्निदा चाहिँ अलिअलि गाह्रो गाह्रो हुनसक्छ, किनभने पहिलोचोटि पढ्दैछ नि त। अन्तिमको मासिदाको दा हटायो भने बाँकी बस्यो के? मासीमा जी जोडेपछि के भयो? मासीजी, होइन त? मासीजी अनि पछाडिको आनसिम्निदा। त्यसो भए के भयो? पुरै एकैचोटि पढ्नु त के भयो? फेरि भनौ, सबैले मुख खोल्नु पर्छ, सबैले फेरि एकचोटि भनौ। मासीजी आनसिम्निदा भनेको पनि खाँदिन, आन मासिम्निदा भनेको पनि मासीजी आनसिम्निदा भने पनि खाँदिन, एउटै हो, पिउँदिन, पिउँदिन। ल इग्दा भनेको के हो? इग्दा भनेको पढ्नु। अब पढ्छुलाई कसरी बनाउँथ्यो? इक्सिम्निदा। यहाँ नलेखे पनि आउँछ नि, आउँदैन? आउँछ नि, इक्सिम्निदा। त्यसको अगाडि आन थप्दियो भने नेगेटिभ भयो, के भयो? आन इक्सिम्निदा। के भयो? फेरि भनौ, आन इक्सिम्निदा। इक्सिम्निदाको दा हटायो भने बाँकी, इक्दाको दा हटायो बाँकी पछि के? मा जी जोडेपछि के भयो? इक्जी भयो। जी जोडेपछि के भयो? इक्जी। पछाडिको आन सिम्निदा, होइन त? अब एकैचोटि भन्दा कसरी भन्ने? तारा चाहिँ इक्जी आन सिम्निदा, इक्जी आन सिम्निदा। ल माथिबाट तारा चाहिँ हो मग्दा, मग्दा, मक्सिम्निदा, आन मक्सिम्निदा, मग्जी आन सिम्निदा, मग्दा मक्सिम्निदा, आन मक्सिम्निदा, मग्जी आन सिम्निदा, मग्दा मक्सिम्निदा, मक्सिम्निदा, आन मक्सिम्निदा, मग्जी आन सिम्निदा, आन मक्सिम्निदा, मग्जी आन सिम्निदा, आन मक्सिम्निदा, मग्जी आन सिम्निदा। त्यो हो, तपाईँको दिमागमा बुझे तापनि जिब्रो नचल्न सक्छ, त्यही भएर धेरै धेरै बोलेर प्र्याक्टिस गर्नुपर्छ। भिडियो हेर्ने साथीहरू पनि घरमा एक्लै बसेर पढ्दै गर्नु हुँदाखेरि न आवाज निकाल्नै पर्छ त्यो है। तारा चाहिँ हो मग्दा मक्सिम्निदा, आन मक्सिम्निदा, मग्जी आन सिम्निदा, आन मक्सिम्निदा, मग्जी आन सिम्निदा, आन मक्सिम्निदा, मग्जी आन सिम्निदा, खादा खाम्निदा, आन खाम्निदा, खाजी आन सिम्निदा, आन खाम्निदा, खाजी आन सिम्निदा, आन खाम्निदा, खाजी आन सिम्निदा, मासिदा मासिम्निदा, आन मासिम्निदा, मासिजी आन सिम्निदा, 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 इग्दा इक्सिम्निदा, इग्दा इक्सिम्निदा, आन इक्सिम्निदा, इक्जी आन सिम्निदा, आन इक्सिम्निदा, इक्जी आन सिम्निदा, आन इक्सिम्निदा, इक्जी आन सिम्निदा। बुझिन्छ नि हैन? ल हुन्छ। पेपर नहुने साथीहरूले पहिला कपीमा, पेपर हुनेले पनि कपीमा यो दुईटा चाहिँ लेखाउँ त। पेपर नहुनेले, पेपर हुने नहुने दुईटाले लेखाउँ।
एक नम्बरमा यो, दुई नम्बरमा यो, सँगै नलेख्नु, यसरी पहिला योले एक नम्बर लेख्नु, त्यसको तल दुई नम्बर लेख्नु। छिटो एक नम्बर र दुई नम्बर पेपर हुनेले नहुनेले नि लेख माथि। आन प्लस थोङसागान प्लस बनिदा सिम्निदा, छिटो छिटो लेख हो। घरमा भिडियो हेर्ने साथीहरूले पनि लेख्नु हो कपीमा। एक नम्बरमा हेर्नु, मैले त्यहाँ चिन्ह लगाइदिएछु, एक नम्बर र दुई नम्बर। आन प्लस थोङसागान प्लस बनिदा सिम्निदा भयो। अर्को चाहिँ थोङसागान प्लस जियान सिम्निदा। ल हेर हौ अगाडि। अब दुईटा कुरा भनेको के के रे, एउटा आन थपेर आन प्लस थोङसागान प्लस बनिदा सिम्निदा, बनिदा सुम्निदा एउटा। अर्को दुई नम्बरमा के रे, थोङसागान प्लस ची आन सिम्निदा। आन लेख्दाखेरि फेरि यो आन सुम्निदा यस्तो होइन नि, फेरि यो पनि त आन सिम्निदै हो नि होइन, तर यस्तो आन सिम्निदा होइन, के हुनु पर्यो, न र ह डबल भाषीमै हुनु पर्यो। यसको अर्थ छुट्टै हो, त्यसको अर्थ छुट्टै हो। त्यसकारण यो आन लेख्ने बेला न र ह दुइटै हुनु पर्यो, बुझ्नुभयो नि? आन न मात्र लेखेर हुँदैन। ल यति आइसकेपछि त्यसो भए यसकै आधारमा बनाउन आइहाल्छ नि। एउटा जस्तै फोगी, उदाहरणको लागि फोगी अगाडि हेर्नु हो, हतार नगर्नु हो। सबभन्दा पहिला मानौ खादाको बनाऊ। खादा भनेको के हो? जानु होइन त? जान्छु कसरी बनाउँथ्यो? के हो रे? सबैलाई आउँछ नि यो त होइन? खामनिदा, खादाको के रे? खामनिदा भनेको के त? ल मानौ एउटा मात्र लेखो, जान्छु होइन त? अब जाँदिन बनाउनु पर्यो भने अगाडि के थपिदिने? आन थपिदिने। उहाँ नियममा यो थोङसागन प्लस बनिदा सिम्निदा भनेको यही हो होइन त? अब यसमा आन थप्यो भने के भयो? आन खामनिदा। के भयो? आन खामनिदा भनेको के त? जाँदिन, जा दिन। अब अर्को दुई तरिकाले बनाउन सकिन्छ, एउटा आन थपेर, अर्को चाहिँ के रे जियान सिम्निदा थपेर होइन त? अर्को चाहिँ के थपेर? जियान सिम्निदा थपेर बनाउन सकिन्छ। अब हेरौँ, यसमा चाहिँ के गर्ने भने अन्तिमको दा हटाउने, त्यसपछि अनि के जोडिदिने? जी आन सिम्निदा। आन सिम्निदा चाहिँ अलि अलग लेख्ने, आन सुम्निदा, खाजी आन सुम्निदा भनेको पनि के हो? जाँदिन। अब यहाँ जान्छिन्, जानुहुन्छ त छँदैछ, त्यस्तो पनि आयो भने जाँदिनन्, जानुहुन्न आइहाल्छ नि होइन? एउटा एउटा लेख्यो भने बुझिहाल्छ नि, अब त बुझ्दै बुझ्दैन। तर चाहिँ खादा, खामनिदा, आन खामनिदा, खाजी आन सिम्निदा। जस्तै अर्को फाचिमवाला एउटा बनाऊ, मग्दा। मग्दा भनेको के हो? खानु। मग्दा भनेको खानु। को अब खान्छुलाई कसरी बनाउँथ्यो? मग सुम्निदा, खान्छु। अब खाँदिन बनाउनु पर्यो भने अगाडि एउटा आन थपिदियो भने नेगेटिभ भयो। के कसरी बनाउने? आन मग सुम्निदा, मग सुम्निदा, आन मग सुम्निदा। अब जीवाला जोड्यो भने के हुन्छ? मगजी आन सुम्निदा, मगजी आन सुम्निदा। बुझ्नुभयो? ल तर चाहिँ खादा, खामनिदा, आन खामनिदा, खाजी आन सिम्निदा, मग्दा, मग सिम्निदा, आन मग सिम्निदा, मगजी आन सिम्निदा। ल हुन्छ, सुसय हो, लेखौँ। यस्तै गरेर फोगी लेखेर यो दुईटा सारौँ। भिडियो हेर्ने साथीहरूले पनि पेपर भए तापनि कपीमा यसरी सार्नु होला। पढ्दै लेखौँ, पढ्दै। तर छ खादा, खामनिदा, आन खामनिदा, खाजी आन सिम्निदा, मग्दा, मग सिम्निदा, आन मग सिम्निदा, मगजी आन सिम्निदा। यो चाहिँ त्यो भयो। अब हेरौँ, अब अर्को एउटा रुल्स पनि छ। जस्तै म अब हेटौँडा जान्छु भने छनुन हेटौँडा खाम्निदा, म हेटौँडा जान्छु हो के र? अब म हेटौँडा जाँदिनँ, छनुन हेटौँडा आन खाम्निदा, म हेटौँडा जाँदिनँ। किन जाँदिनँ? मन नलागेर जाँदिनँ, काम भएर जाँदिनँ, अथवा म यहाँ पढ्नु पर्ने भएर जाँदिनँ। के न के कारण आउँछ कि आउँदैन? अब मेरो मन लागेन म गइनँ, एउटा त्यही त हो नि कुरा होइन?
मैले चाहेको भए म जान सक्थेँ, मेरो यहाँ काम छ, मेरो मन लागेन, त्यही भएर म जाँदिनँ। त्यसो भए हुन्छ नि, म जान चाहन्छु तर मेरो खुट्टा भाँच्या छ भने अब म हेटौँडा जाँदिनँ हुन्छ कि म हेटौँडा जान सक्दिनँ हुन्छ? म हेटौँडा जान सक्दिनँ हो के र? अनि त्यस्तो बेलामा आन खामनिदा जाँदिनँ भनेर त कारण के त भन्दा त जान नसक्ने हो नि त त्यो, हो के र? त्यसको चाहिँ अवस्था फेरि छुट्टै हुन्छ। जस्तै म मानौ अब यहाँ सबैले म बङ्गुरको मासु खान्छु, एकजना कसैले भन्यो छनुन थेजी गोगी भन्छ, त्यो पछि पढ्नुपर्छ। म बङ्गुरको मासु मक्सिम निदा खान्छु, छनुन बङ्गुरको मासु मक्सिम निदा, हो के र? म बङ्गुरको मासु आन मक्सिम निदा, छनुन थेजी गोगीरुल आन मक्सिम निदा, म बङ्गुरको मासु खाँदिनँ। किन? मलाई मन लाग्दैन, म खाँदिनँ, होइन? मलाई खान आज चाहिँ मलाई एकदमै गाह्रो भइरहेछ, त्यही भएर म खाँदिनँ। आन मक्सिम निदा भने पनि मक्जी आनसिम निदा भने पनि हुन्छ, होइन? अब म चाहिँ मानव मुसलमान पर्यो, होइन? त्यो त म मुसलमान भएको कारणले खाँदिनँ हुन्छ कि खान सक्दिनँ हुन्छ? खान सक्दिनँ, एउटा कुरा त्यो भयो नि त, होइन? अथवा मेरो यो घाँटीमा चाहिँ एकदम टन्सिल भइरहेछ, होइन? म पानी बाहेक केही पनि खानै सकिरहेको छैन, त्यही भएर ओनुरुन चनुन थेजीको के अरे मोत मक्सिम निदा खान सक्दिनँ, खाँदिनँ भन्दा पनि के अरे खान सक्दिनँ। त्यसो भए त्यो बेलामा चाहिँ अवस्था फरक हुन्छ। त्यस्तो बेलामा चाहिँ के आउँछ भनेर भन्दा मोत आउँछ, मोत। अघि आन राखेको थियो नि हामीले, होइन? अहिले चाहिँ मोत। ल लेखौँ यो मोत प्लस थोङ्सा अगान प्लस बनिदा सिम्निदा, सेम उस्तो उस्तै रुल्स हो, तर मोत आउनु पर्यो त्यहाँ चाहिँ। यहाँ चाहिँ थोङ्सा अगान प्लस जी मोत हाम्निदा। अलिकति छुट्याएर लेखे पनि हुन्छ सुरु सुरुमा। ल हेर हो, अघिको र अघि माथिको रुल्स हेर्नु त एकचोटि। आनको ठाउँमा मोत छ कि छैन? अरू केही फरक छैन, जस्ताको तस्तै। यहाँनिर थोङ्सा अगानको पछाडि अघि चाहिँ के थियो? जी आन सिम्निदा। के थियो? जी आन सिम्निदा थियो। यहाँ चाहिँ के आयो? जी मोत हाम्निदा, हो के र? यो चाहिँ यहाँनिर निगेटिभै भए तापनि यो चाहिँ सक्दैन सक्दिनँको अर्थ, सक्दैन सक्दिनँ लेखौ त्यहाँ, सक्दैन सक्दिनँको अर्थ आउँछ यो दुईटा चाहिँ। अघिको यो आन चाहिँ के रे? गर्दैन गर्दिन, गर्दैन गर्दिन, सजिलोको लागि के गर्दिन, गर्दैन गर्दिन, सक्दैन सक्दिन। यो चाहिँ आनवाला चाहिँ निगेटिभ, गर्दिन गर्दिन वाला, जान्छुको जाँदिन, खान्छुको खाँदिन आयो भने सक्दैन वालाको चाहिँ के हो? जान्छुको जान सक्दिन, खान्छुको खान सक्दिन, यो अर्थ आउँछ। ल अब हेरौँ यसको पनि उदाहरण बनाएर हेरौँ। जस्तै फोगी उदाहरणको लागि नम्बर 1 खादा। खादा भने के रे? जानु। अब हेर्नु अगाडि हेर्नु है, खादाको हामीले जान्छु कसरी बनाउँथ्यो? खामनिदा। के रे? खामनिदा, खामनिदा, जान्छु। अब जाँदिन बनाउनु पर्यो भने कसरी बनाउने? आन खामनिदा, ए आन खामनिदा हो के र? अनि खाजी आन सिमनिदा, दुईटा तरिकाले बनाउन सक्छन् होइन। अब जान सक्दिनँ, जान मन लागेको छ तर मेरो खुट्टा भाँचिरहेछ, अथवा मानौ यहाँनिर ठुलो पहिरो गएर जान सक्दिनँ, हो के र? हो, जान मन लागिरहेछ तर पनि जान सक्दिनँ भने त्यस्तो ठाउँमा चाहिँ के आउने? मोत। त्यसो भए मोत खामनिदा। बुझिरहनु भएको छ? खामनिदा गाह्रो केही छैन, एकदम सजिलो हो। अनि अर्को चाहिँ यो जान सक्दिनलाई दुई तरिकाले बनाउन सकिन्छ, एउटा अगाडि मोत राखेर, अर्को चाहिँ पछाडि के रे जिमोत हामनिदा राखेर। जिमोत मात्र होइन के रे जिमोत हामनिदा राखेर। त्यसो भए कसरी भन्ने? खाजी मोत हामनिदा, हामनिदा। बुझ्नुभयो? ल खादा जानु जान्छु, जान्छु, जान सक्दिनँ, जान सक्दिनँ, लेखौँ सक्दिनँ, यो पनि जान सक्दिनँ। पढ्दै लेखौँ, पढ्दै। भिडियो हेर्ने साथीहरू पनि लेख्नु होला यस्तै गरेर। भयो, पढ्दै लेखौँ, पढ्दै। ल त्यसो भए अब यसैमा मग्दाको बनाएर हेरौँ। मग्दाको हो, दुई नम्बर मग्दा भने के रे? खानु। अघि हामीले बनाएको थियो नि होइन, खाँदिनँ बनाएको थियो हो। अब खान सक्दिनँ। किन खान सक्दिनँ? दाँत दुखिया छ, टन्सिल भएको छ, त्यही भएर के गर्न सक्दिनँ? खान सक्दिनँ। त्यस्तो आयो भने चाहिँ मग्दाको हामीले सबभन्दा पहिला मक्सिमनिदा बनाउँछ नि, हो क्या र? मक्सिमनिदाको अगाडि मात्र के थपिदिने? आन गऱ्यो भने त सक्दिनँ हुन्छ, मोद। ए आन गऱ्यो भने खाँदिनँ हुन्छ, मोद आएन। मोद मक्सिमनिदा भनेको के रे? खान सक्दिनँ, मोद मक्सिमनिदा। अर्को चाहिँ, अर्को के हुन्छ? मग्जी, मग्जी मोद हाम्निदा, मोद हाम्निदा। ल लेखौँ, नेपालीमा पनि लेखौँ है उतापट्टि। खान्छु, खान सक्दिनँ, खान सक्दिनँ, खान सक्दिनँ। पढ्दै लेखौँ, पढ्दै लेखौँ हो। मग्दाको मक्सिमनिदा, आन मक्सिमनिदा, ए मोद मक्सिमनिदा, मग्जी मोद हाम्निदा। जेमा पनि सक्दैन सक्दिनँ आउने बित्तिकै के चलाउने? मोद, मोद चलाउने। अनि गर्दिनँ, गर्न होइन गर्दिनँ यस्तो आएन भने, आयो भने चाहिँ आन चलाउने के। बुवा मम्मीले छिटो उठ भन्छ नि बिहान बिहान, हो क्या? छिटो उठ, छिटो उठ, ढिलो भइसक्यो भन्दा म उठ्दिनँ भन्न पाइयो नि, पाएन? आनी र नाम्दिँदा उठ्दिनँ भने आन राखिदिने। अब ज्वरो आइरहेछ, अब एकदम टाउको दुखिरहेछ भने उठ्नै सक्दिनँ भन्छ नि कहिलेकाहीँ, हो क्या र? हो त्यस्तोमा चाहिँ मोत इर नाम्निदा। त्यही भएर एकदमै सक्दैन सक्दिनँ आउने जति सबैमा के चलाउने? मोत। अगाडि राख्ने हो भने चाहिँ मोत राख्ने अगाडि, पछाडि राख्ने भए मोत जी मोत हाम्निदा। ल भयो। ल अब त्यसो भए अब हामी यो अलग अलग गरेर गरिरहनु परेन, एकै ठाउँमा एकैचोटि पाँचवटा बनाउने। जस्तै फोगी उदाहरणको लागि खादा ओदा, मानौ ओदाको बनाऊ। ओदा, ओदा भने के हो? पहिला हेर्नु, बनाउनु जरुरी छैन, पहिला हेर्नु, आउनु, पहिला बुझ्नु है। भिडियो हेर्ने साथीहरू पनि लेखिहाल्नु हतार नगर्नु, पहिला हेर्नु। ओदा भनेको के रे? आउनु। अब आउँछु कसरी बनाउँथ्यो? के रे? ओम्निदा भनेको के हो? आउँछु, आउँछु। अब आउँदिन गर्नु पर्यो भने, मलाई आउँदिन मन लागेन म आउँदिन गर्नु पर्यो भने कसरी भन्ने? आन राखेर के रे? सबैले बुझिरहनु भएको छ? ए आन ओम्निदा, आन ओम्निदा भनेको के त? आउँदिन, आउँदिन, मलाई मन लागेन म आउँदिन, हो के र? आउँदिन पनि त दुई तरिकाले बनाउन सकिन्छ नि, एउटा आन राखेर अगाडि, अर्को चाहिँ के रे? जी मात्र होइन, जी आन सिम्निदा के राखेर? त्यसो भए ओदाको दा हटाएर जी आन सिम्निदा जोड्दा के हुन्छ? ओजी आन सिम्निदा, आन सिम्निदा, ओजी आन सिम्निदा भनेको नि के हो? आउँदिन, हो के र? दुई तरिकाले बनाउन सकिन्छ, एउटा आन ओम्निदा, अर्को चाहिँ के रे? ओजी आन सिम्निदा। सजिलो त यो आन राख्दिन सजिलो हुन्छ, तपाईँलाई बोलीचालीको भाषामा आन राखेर बोल्नु न केही फरक पर्दैन, यही तलको जी आन सिम्निदै राख्नुपर्छ भन्ने छैन, तर इक्जाममा त यो पनि आउन सक्छ नि होइन, त्यही भएर थाहा त पाउनु पर्यो हो। ल अर्को चाहिँ अब आउँदिन भयो एउटा चाहिँ, ओदा भनेको आउनु, ओम्निदा भनेको आउँछु, आन ओम्निदा भनेको आउँदिन। अर्को चाहिँ के भयो भनेर भन्दा आउन सक्दिन। आउँदिन भनेको चाहिँ मलाई मन लागेन त्यही भएर म आउँदिन, तर आउन सक्दिन, किन? मेरो बिरामी भएको छ, खुट्टा भाँचिया छ, त्यही भएर म आउन सक्दिनँ। त्यसो भए के हुन्छ? मोत खाम्निदा होइन, ओम्निदा। अहिले ओदाको बनाइरहेछ नि, मोत ओम्निदा, ओम्निदा भनेको चाहिँ के हो? आउन सक्दिन, आउन सक्दिन। त्यसो भए जी मोत हाम्निदा राखेर पनि बन्छ नि होइन? त्यसो भए कसरी बनाउने? के रे? ओदाको दा हटाउने मात्र बाँकी बस्यो, ओ मा जी ओजी मोत हाम्निदा। सँगै लेखिनुहुन्छ, अलिकति टाढो लेखिनुहुन्छ। ओजी मोत हाम्निदा भनेको नि के हो? आउन सक्दिन। एउटाको अब पाँचवटा यसरी बनाउने सकिन्छ रे है। ल पहिला यो सारौँ, ल पहिला यो सारौँ उदाको भटाभट। भिडियो हेर्ने साथीहरूले पनि सार्नु र कन्टिन्यू पढ्दै गर्दाखेरि लेख्दै गर्दाखेरि आवाज चाहिँ निक्लिनु पर्यो। आ ओ दा एउटा एउटा शब्द लेख्दा एउटा एउटा आवाज निक्लिरहनु पर्यो। पढ्दै लेखो पढ्दै। तर चाहिँ ओदा ओम्निदा आनोम्निदा ओजी आन्सिम्निदा मोदोम्निदा ओजी मोद आम्निदा ओजी मोद आम्निदा। ल हुन्छ, एउटाको बनाउनु जस्तै 2 नम्बर मानौ फोनेदाको बनाउनु। फोनेदा भनेको के हो? पठाउनु। पठाउनुको अब पठाउँछु, पठाउँदिन, पठाउँदिन, पठाउन सक्दिन, पठाउन सक्दिन हो क्या र? ल पाँचवटा बनाउनु, ल छिटो पठाउनुको छिटो बनाउनु हो। पढ्दै लेख, पढ्दै नेपालीमा लेख्नु, फेरि कोरियनमा मात्र लेख्ने होइन, नेपालीमा लेख्नु। ल हेर, अब एउटा बनाऊ जस्तै अर्को खिदारिदा। खिदारिदा भनेको के हो? खिदारिदा भनेको पर्खनु। ल पर्खनुको बनाउनु छिटो। पर्खनुको अब पर्खदिन, पर्खदिन, पर्खन्छु, पर्खदिन, पर्खदिन, पर्खन सक्दिन, पर्खन सक्दिन हुन्छ। ल पाँचवटा छिटो पढ्दै लेख्नु, पढ्दै पढ्दै लेख्नु। भिडियो हेर्ने साथीहरूले त्यो अलिक फास्ट भयो भने हामी त कट गर्दै एडिट गरेर राखेको हुन्छ, त्यही भएर भ्याएन भने पज गरेर अनि पहिला लेख्नु, अनि पछि मात्र अनि आफ्नो चेक गरेर तारा चाहिँ गर्नु होला, नत्र भिडियो अनुसार सर गयो भने भ्याइँदैन, फेरि पज गर्दै गर्नु होला। ल यति चेक गर्नु।
अगाडि हेर्नु, अगाडि चेक गर्नु त। खिदारिदाको सबभन्दा पहिला के भन्छ? खिदारिमनिदा। त्यसपछि के छ? आन खिदारिमनिदा। त्यसपछि के छ? खिदारिजी आन सिमनिदा। त्यसपछि के छ? मोत खिदारिमनिदा। त्यसपछि के छ? खिदारिजी मोत हामनिदा। ठिक छ? सबैको हेर्नु त, चेक गर्नु त, ठिक छ हैन? अब बिग्रिने मान्छे कोही छ? एकजना कसैको बिग्रिएको छ? बिग्रिने मान्छे के बिग्रियो? खिदारिजी मोत हामनिदा। यहाँनिर सूत्र हेर्नु पर्यो भाइ, सूत्र रुल्स के छ यहाँनिर हेर। दुईटा रुल्स छ। एउटा छ सुरुमा चाहिँ हामीले नेगेटिभ गर्दैन गर्दैन पढाउँदा आन प्लस थुङ्सा गर्ने होइन त, एउटा आन थप्दिने, अर्को चाहिँ के अरे जी आन सिमनिदा थप्ने दियो भने अर्को चाहिँ मोत अगाडि थप्ने अनि अर्को चाहिँ जी मोत हाम्निदा। यो त डल्लै डल्लै हुने होइन, सिँगै सिँगै हो, त्यही भएर त्यो राख्नलाई त्यति गाह्रो छैन। ल अब हेर, तारासे हो, तारासे खिदारिदा खिदारिदा खिदारिमनिदा खिदारिमनिदा आन खिदारिमनिदा आन खिदारिमनिदा खिदारिजी आन सिमनिदा खिदारिजी आन सिमनिदा मोत खिदारिमनिदा मोत खिदारिमनिदा खिदारिजी मोत हाम्निदा खिदारिजी मोत हाम्निदा। ल सकिन्छ नि हैन? मोत आयो भने सक्दैन सक्दिन। अब खिदारिजी मोत हाम्निदा भने के त? पर्खन सक्दिन, बुझिन्छ है? ल तर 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 आएपछि के हुन्छ रे? के हुन्छ रे? केही न केही हुन्छ। के हो तर? के हो केही न केही हुन्छ? तर म तिमीलाई प्रेम गर्छु, माया गर्छु, एकदमै संसारमा सबैभन्दा बढी माया गर्छु, तर तर के पैसा छैन। पैसासँग मायाको के तुलना भयो? त्यस्तो कहाँ हुन्छ? म तिमीलाई एकदमै माया गर्छु प्रिय, तर पैसा छैन। के भयो यस्तो? यस्तो नि हुन्छ त? के हुन्छ? यस्तो हुन्छ, म तिमीलाई एकदमै माया गर्छु, म सबै कुरा छोडिदिन तयार छु, तर म तिमीलाई के गर्न सक्दिनँ? बिहे गर्दिनँ। माया चाहिँ गर्ने रे, तर के रे बिहे चाहिँ नगर्ने रे। हो यस्तो, यो तरमा चाहिँ यस्तै हो, तरमा चाहिँ यस्तै हो। म तिमीलाई माया गर्छु, प्रेम गर्छु, सबै गर्छु, तर बिहे गर्दिनँ रे। त्यसमा पनि रुल्स पनि त्यही हो। त्यहाँनिर के भनेको छ सुरुमा खादा यो बनिदा सिम्निदा जोड्ने बेलामा पनि अन्तिमको दा हटाउने अनि बनिदा फाचिम छ भने सुम्निदा छैन भने बनिदा, अनि अर्कोमा चाहिँ आन थप्यो भने नेगेटिभ हुन्छ हो के र। अर्को जियान सिम्निदा, अर्को चाहिँ के छ मोत थप्ने, अर्को चाहिँ जिमोत हाम्निदा हो के र। तर आएपछि यहाँ हुन्छ। तर ल लेख हो, त्यो त्यहाँ रुल्स पेपरमा त छ, त्यो भोलि हेरौँला पेपरको, अहिले चाहिँ कपीमा लेखौँ। तर तरै लेख्ने, तर लेखेपछि अनि त्यहाँबाट सुरु गर्ने। हादा आउने क्रिया छ भने हादालाई छुट्याएर बीचमा आन अथवा मोत राख्ने। ल लेख्नु हो के हो रे? फेरि एकचोटि पढाउँदा के लेख्नु भयो? भएन भएन, फेरि पढाउ के रे? तर हादा आउने क्रिया छ भने हादालाई छुट्याएर अथवा हटाएर होइन, कहाँ हटाएर लेखेको छ मैले त्यहाँ? कहाँ हटाएर लेखेको छ त्यहाँ? ल हादा आउने क्रिया छ भने हादालाई के गरेर छुट्याएर बिचमा के गर्ने? आन अथवा मोत राख्ने। नेगेटिभ गर्दैन गर्दिन वाला आयो भने चाहिँ आन राख्ने, सक्दैन सक्दिन वाला आयो भने मोद राख्ने। हादा आउने क्रिया भनेको पछाडि हादा जोडेको हुन्छ नि, जस्तै के के इलादा, मारादा, खोङ्बु आदा, साराङ आदा, उन्मान आदा, हो के र? हादा आउने अरू के छ? छोयोङ आदा, हो के र? हो, हादा आउने क्रियाहरू चाहिँ त्यो हो। जस्तै नम्बर 1 हामी एउटा ट्राई गरौँ, इलादा। इलहादाको बनाऊ। इलादा भने के गर्नु? काम गर्नु, काम गर्नु। अगाडि हेर्नु ल, अहिले त्यहाँ नलेख्नु, पहिला अगाडि हेर्नु। इलहादाको हामीले बनिदा सिम्निदा जोड्दा के गरिदिन्थ्यो? इलामनिदा, हो के र? इलामनिदा गरिदिन्थ्यो। इलामनिदा। इलामनिदा भने के त? काम गर्छु, काम गर्छु, काम गर्छु। अब काम गर्दिन गर्नु पर्यो, अघिको हिसाबले त हामी के गर्थ्यौँ? आन इलामनिदा, आन इलामनिदा, हो के र? भयो भने के हुन्छ? काम गर्दिन हुन्थ्यो। तर अब यहाँ हेर्नु, अगाडि आन राख्दाखेरि के हुन्छ? आन भनेको गर्दिन, हो के र? गर्दिन रे, फेरि पछाडि इलामनिदा भनेको त काम गर्छु, गर्दिन काम गर्छु, मिल्यो त? मिलेन नि। त्यही भएर हादा आउने क्रिया छ भने हादालाई छुट्याएर के गर्ने? बिचमा आन अथवा मोद राख्ने, हो के र? आनवाला ठाउँमा आन राख्ने, मोदवाला ठाउँमा मोद राख्ने। आन र मोद दुईटामा एउटा राख्ने भनेको होइन, आनको काम छुट्टै छ, मोदको काम छुट्टै छ नि, हो के र? हो, एकै ठाउँमा सजिलोको लागि सिकाइदिएको। यसरी अगाडिपट्टि लेख्ने होइन हादा आउने क्रियामा चाहिँ। हादा र यो इल र हादा त छुट्याउन मिल्छ नि, हो के र? हादा भनेको गर्नु, इल भनेको काम, हो के र? हिजो पनि आएको थियो नि, उल रुल पढ्ने बेला नि डाइरेक्ट खोङबुरुल, खोङबुरुल हाम्निदा। हामीले पढेको त के त? खोङबु हाम्निदा पढेको थियो नि, हो के र? खोङबु हाम्निदा डाइरेक्ट लेखे नि हुन्छ, हादा आउने क्रिया छ भने खोङबुरुल हाम्निदा। डाइरेक्ट इल हाम्निदा गरे पनि हुन्छ, इरुल हाम्निदा, होइन त? साराङ हाम्निदा गरे पनि हुन्छ, साराङुल हाम्निदा गरे पनि हुन्छ। बुझिरहनु भएको छ? जस्तै मारादा आज भने छुट्याएर, हादालाई छुट्याएर मारुल हाम्निदा गरे पनि हुन्छ, डाइरेक्ट माराम्निदा गरे नि हुन्छ। हिजो चाहिँ त्यो थियो हो, तर आज पनि यो हो, नेगेटिभ बनाउने बेलामा चाहिँ अघि सिकेको जस्तो आन अगाडि राखेर यहाँ चाहिँ हुनेवाला छैन। आन भनेको त गर्दिन, फेरि पछाडि इलामनिदा भनेको के त? काम गर्छु, गर्दिन काम गर्छु रे, मिल्छ त? त्यसकारण हादा आउनेलाई छुट्याउने भनेको हादालाई अलग गरेर लेख्ने। जस्तै इललाई अगाडि लेखिदिने अनि बिचमा के लेख्ने? आन। इल आन हाम्निदा, इल आन हाम निदा। अब हेर्नु, काम गर्छु को अगाडि गर्दिन थपेपछि काम गर्दिन भयो कि भएन? हो, हादा आउने क्रिया छ भने हादालाई छुट्याएर बिचमा के राख्ने? आन राख्ने। बुझ्नुभयो? ल फेरि अगाडि हेर्दै जाउँ हो, अगाडि हेर्नु। अब इलान हाम्निदा भने के त? काम गर्दिन, काम गर्दिन, सक्दिनको कुरै छैन नि। ए कस्तो कस्तो मान्छे पढ्न आउँछ हो यहाँ त। आन पढाएर चाहिँ सक्दिनँ कहाँबाट हुन्छ के? ल इलादाको इलामनिदा, इल आन हाम्निदा भनेको काम गर्दिन, सक्दिनको कुरा होइन। सक्दिन आउनु के आउनु पर्यो? मोद आउनु पर्यो नि। ल अब अर्को चाहिँ दुई तरिकाबाट बनाउन सकिन्छ, एउटा मोद, एउटा आन राखेर, अर्को के रे जियान सिम्निदा राखेर। यहाँनिर नियमले के भनेको छ भनेर भन्दा हादा आउने क्रिया छ भने हादालाई छुट्याएर बिचमा के राख्ने? आन र अथवा मोद राख्ने भनेको छ। हादालाई छुट्याएर बिचमा जी के अरे आन जियान सिम्निदा जिमोद हाम्निदा राख्ने भनेको छ छैन। यो आन र मोद आउने बेलामा मात्र छुट्याउने हो, जियान सिम्निदा जोड्ने बेलामा छुट्याउनु पर्दैन। जस्तै इलादाको इलहाजी आन सिम्निदा भनेको पनि के हो? काम गर्दिन। बुझ्नुभयो? हादा आन राख्ने बेलामा मात्र छुट्याउने हो, जियान सिम्निदा राख्ने बेलामा छुट्याउनु भनेको छ नियमले छैन। त्यसकारण डाइरेक्ट इलाजी आन सिम्निदा। अब काम गर्न सक्दिन पनि बनाउनु पर्यो। अब अघि चाहिँ हामीले मोती हाम्निदा गर्थ्यो हो के र? मोत अगाडि राख्थ्यो। तर अब आन र यहाँ नियमले के भन्छ? आन र मोद आउने बेलामा चाहिँ छुट्याएर, हादा आउने क्रिया छ भने छुट्याएर बिचमा लेख्नु भनेको छ। त्यही भएर इल मोद हाम्निदा। अब के भयो? इल मोद हाम्निदा भने के हो?
काम गर्न सक्दिन। ल अब एउटा चाहिँ मोत राखेर गर्थ्यो नियमले, अर्को चाहिँ के गर्थ्यो? जी मोत हाम्निदा। अर्को चाहिँ के रे? जीवन हाम्निदा। उयो माथिको एउटा आन राखेर नेगेटिभ बनाउने, अर्को चाहिँ जी आन सिम्निदा राखेर बनाउने, सक्दैन सक्दिनको मोत राखेर बनाउने, अर्को चाहिँ के रे? जी मोत हाम्निदा राखेर बनाउने। ल हुन्छ, एउटा मोत भयो, अर्को चाहिँ के रे? जी मोत हाम्निदा। जी मोत हाम्निदा राख्ने बेलामा हादालाई छुट्याउनु भनेको छ? छैन। त्यसो भए के भयो? एलहाजी मोत हाम्निदा। हाम्निदा भनेको के भयो? काम गर्न सक्दिन। ल ल अब चाहिँ साह्रो। ल भटाभट पढ्दै पढ्दै लेख्ने, पढ्दै पढ्दै। भिडियो हेर्ने साथीहरू हो कन्टिन्यू हो। अब छिटो छिटो हुन्छ भने भिडियोलाई रोक्दै पहिला लेख्ने अनि पछि मात्र चेक गर्ने, अनि तारा हाँस्यो त्यसपछि मात्र गर्ने। ल अब एउटा मात्र गरेर हामी उदाहरण एउटा ट्राई गर्छौँ, त्यसपछि अगाडि बढ्नेछौँ। ल जस्तै खोङ्बु आधाको बनाउनु। खोङ्बु आधा भनेको के हो? ल लेख्नु, ल यसको बनाउनु। खोङ्बु आधा भनेको अध्ययन गर्नु, अध्ययन गर्नुको बनाउनु। ल अगाडि हेरेर चेक पनि गर्नु, पहिला आफूले लेख्नु अनि मात्र चेक गर्नु। ल अब हेर्नु हो, खोङ्बु आधा भनेको अध्ययन गर्नु, खोङ्बु हाम्निदा भनेको अध्ययन गर्छु, खोङ्बु आन हाम्निदा भनेको अध्ययन गर्दिन, खोङ्बु आजी आन सिम्निदा भनेको पनि अध्ययन गर्दिन, खोङ्बु मोत हाम्निदा भनेको अध्ययन गर्न सक्दिन, खोङ्बु आजी मोत हाम्निदा भनेको पनि अध्ययन गर्न सक्दिन। ल सक्दिन गर्नुभयो है। ल फेरि हेर्नु हो, एउटा क्रिया छ नि त फेरि हादा मात्र। हादा भनेको के हो? गर्नु। अब गर्नुको गर्छु, गर्दिन, गर्दिन, गर्न सक्दिन, गर्न सक्दिन हुन्छ नि, हो के र? अब हेर हो, हादाको के भयो? हाम्निदा। यो चाहिँ हेर्ने मात्र गर्नु परेन। अब यसलाई नेगेटिभ बनाउँदाखेरि आन थप्नु पऱ्यो नि होइन? फेरि हादालाई छुट्याउनु भनेको छ भनेर फेरि हादाको हा आन हाम्निदा हाम्देला नि फेरि त्यतिसम्म त छैन होला, के छैन दिमाग, त्यतिसम्म त दिमाग फेरि बढी लाउनु नि हुँदैन। हादा त यो एउटा हादा मात्र हो नि, यो त अर्को नाम जोडेको छ त। त्यसो भएर यसैमा आन हाम्निदा होइन त, आन हाम्निदा। अनि जी जोड्ने बेलामा कहाँ हाजी आन सिम्निदा, हाजी आन सिम्निदा। अर्को मोत राख्ने बेलामा मोत हाम्निदा, तल चाहिँ के भयो? हाजी मोत हाम्निदा। फेरि यहाँ फेरि हाजी मोत हाम्निदा, यो फेरि यो हाम्निदा त सर यो जस्ता तस्तै रहेछ, यो त होइन होला भन्ला फेरि, किनभने योसँग हामीलाई सरोकार भएन। किन भनेर भन्दा के हो रे, यो त एउटा डल्लै हो नि, हो के र? जिमोत हाम्निदा त लगेर हादामा टाँसाइदिएको, दा हटाएर होइन त, उयो माथिमा पनि जियान सिम्निदा लगेर टाँसिदिएको।
त्यसकारण यतातिर हामीले ध्यान दिनुपर्ने कुरै छैन, डल्लै लगेर टाँसिदिने हो। ल भनेपछि यति भएपछि त सकिन्छ नि होइन? ल भोलि आउँदा त्यो क्रिया पेपर कहाँ छ? खादा आउँदा थादा पेपर कहाँ छ? कहाँ छ नि? त्यो घरमा छ? ल जे भए पनि छ होइन त। खादादेखि छाक्दासम्म, खादादेखि परेन, ल खादादेखि कुन्नादासम्म। त्यति भएपछि अलिक थोरै भयो नि त। खादादेखि कुन्नादासम्म 56वटा जति हुन आउँछ होला। खादादेखि कुन्नादासम्म सबैको एउटाको कतिवटाको दरले? 5वटाको दरले बनाएर लिएर आउने। सकिन्छ? नेपालीमा लेख्नुपर्छ? लेख्यो भने राम्रो हो, लेख्यो भने राम्रो, किनभने दिमाग हतपत सर्दैन। ल त्यसो भए लेख्नु पनि परेन, नेपालीमा लेख्नु परेन, नेपालीमा लेख्नु परेन, कोरियनमा मात्र एउटाको कतिवटा? 5वटा। कहाँदेखि कहाँसम्म? खादादेखि कुन्नादासम्म यसरी लेखेर लिएर आउनु है त। ए हुन्छ, 오늘 여기까지 수고하셨습니다।